धमला बहिनी तपाईँको अगाडि आयो भने के गर्नुहुन्छ?
अनुमान ठुलै हुन सक्छ, सम्भावना धेरै छ। एकछिन, एकछिन, एकछिन। बहिनी तिमी उता जाऊ होइन, म भएको भएदेखि, यदि म चाहिँ मेयर भएको भएदेखि नि साँच्चै मैले भने त्यो मेयर त गलत होइन कि म चाहिँ गलतै हुन्थ्यो, बरु एक हानेर होइन म चाहिँ त्यस्तो म बरु मेयर हुँदिनँ पनि हुन चाहिँ एउटा उदाहरण होइन, तर भएको भएदेखि चाहिँ मेरो चाहिँ त्यो आवेग हुन्छ क्या। किन मान्छे उठाएर होइन त्यसको घर डढाउनु पर्छ, विकल्प अरू केही छैन। कानुनभन्दा माथि छ त धमला। अहिले कानुनमा उजुरी दिँदाखेरि उसलाई चाहिँ सिडिओले उहाँ चाहिँ लामिछानेले चाहिँ डाइरेक्ट त घरबाट ननिस्किनु, टेन्सन नगर्नु भनेर पुलिसले संरक्षण गरेर राख्छ भने त्यो चाहिँ के हो त? अब प्रमाण छ भनेर चाहिँ के अरे त्यो इङ्ग्लिस अलिक जान्दिनँ कि हो, त्यो भनेपछि त झन् बिग्रियो।
I have a many proof.
Okay हो, त्यही चाहिँ गलत गरौँ क्या, त्यसले चाहिँ गडबड भएको हो नि त।
गल्ती गर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्छ नि त कानुनमा प्रोसेसमा गएर। तर मेयर साहबले के गर्दै हुनुहुन्छ, दिदीबहिनीहरू चाहिँ यसो भनिरहेको छ, त्यसले टेम्पो कुदाउनुलाई यसो भनिरहेको छ भनेर अहिले टेम्पो कुदाउने भने उठिरहेछ, दिदीबहिनी उठिरहेछ, त्यो त मेयर साहबको भूमिका भयो र भन्ने क्वेसन हो। त्यसो गर्दै गयो भने त त्यो आगोमा घिउ थपेको जस्तो भयो नि त।
यस्तो छ है, यस्तो छ, यस्तो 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 छ।
मेयर साहबले त सिर्फ त्यो बहिनीले गल्ती गर्यो उसलाई त कारवाहीको दायरामा ल्याउनु सक्नु पर्यो नि त। मेयर साहबको कानुन छैन। मेयर साहब आफैले उचाल्नु भएन नि त। अहिले त त्यो मान्छे मऱ्यो भने को जिम्मेवार? ल मान्छे मऱ्यो भने को जिम्मेवार हुन्छ त्यहाँ?
एकछिन एकछिन, यस्तो छ।
अहिले दिदीबहिनी आगो भइरहेछ, टेम्पो कुदाउने आगो भइरहेछ, विदेशबाट आगो भइरहेको छ भनेपछि मान्छे मारामार भने को हो?
ल ल ल, एकछिन एकछिन, यसको जिम्मेवारी रवि लामिछाने हो। यो रवि लामिछाने हो यसको जिम्मेवारी। किनभने गृहमन्त्री हुँदाखेरि, त्यो गृहमन्त्री हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ धरानमा चाहिँ ल फल्नाले सन्जिता धमलाले यहाँ कार्यालयमा यसो गरौँ भनेर जाहेर दिँदा किन लिनु मानेन? किन सिडिओले चाहिँ त्यो धमलालाई चाहिँ तपाईँ घरदेखि ननिस्किनु आदेश आएको छ, यो किन भनिरहेछ?
होइन, मेरो भन्ने कुरो त्यही हो।
त्यो भनेको गृहमन्त्रीको होइन, होइन, अहिले झन् गलत भइसक्यो।
धमला बहिनीको 100% गल्ती छ।
किन भन्दाखेरि उसले बोलेर पहिलो कुरा के भन्दाखेरि मेयर साम्बाङले जे भन्यो त्यो सत्य बोलेको हो नि त। धरानमा के बेस्याहरू हाम्रो चेलीबेटीहरू पाँचथरबाट आउने, ताप्लेजुङबाट आउने, इलामबाट आउने चेलीबेटीहरू के बेस्यावृत्ति गरेर बाध्य भएको छन् त धरानमा? पुष्टि गर्न सक्छ त धमलाले? त्यो भन्ने व्यक्तिलाई चाहिँ के भने इलाका के अरे जाहेरी दिनुपर्छ, प्रशासनले कारवाही गर्नुपर्छ भन्दाखेरि रवि लामिछाने स्वयं गृहमन्त्री हुँदाखेरि त्यो कारवाही गर्नु दिँदैन भने त्यसको जिम्मेवारी मेयर साहब हुन्छ कि त्यो हर्कै हुन्छ कि त्यो फर्कै हुन्छ?
मेरो क्वेसन त्यही हो। अब होइन यस्तो, अहिले त रवि लामिछानेको पत्तै गइसक्यो।
त्यो सन्जिता कुन पत्रकारको, को हो, के हो, कुन मिडियाको हो, उसले खुलाउनु पर्यो क्या। यो अनलाइनको ए ट्याटा यो युट्युब बोकेर हिँड्ने मान्छे हो, त्यो पत्रकार होइन क्या, फेसबुकै हो त्यो।
अनि हर्क साम्पाङ चाहिँ 100% सहीमा सही छ, सबैमा सही छ,
सन्जिता धमला भनेको सही गलत म जान्दिनँ, सरकै गलत हो कि सही हो कि त्यो मलाई केही थाहा छैन। तर मैले यति मात्रै भनेको, तपाईँ एउटा कुरो के हो भने एक्जाममा पनि 100मा 100 पुऱ्याउने मात्रै पास हुँदैन क्या, 91% अथवा 98% भनेर त्यहाँ अग्रिम चाहिँ त्यहाँनिर छुट्याइदिएको हुन्छ, यति पर्सेन्ट ल्यायो भने चाहिँ पास हुने भनेको छ।
पास हो।
अब हर्क साम्बाङ चाहिँ 100मा 95, 99% त होला नि त हौ।
ल धरान, ल धरानको धरान, अब त्यहाँनिर धरानमा अशान्ति तोडफोड भयो, तोडफोड त हिजै भइसक्यो। त्यहाँ सार्वजनिक त्यहाँनिर चाहिँ पुलिसको गेटहरू हिजै भत्काइसक्यो।
त्यो त पुलिस जिम्मेवारी छ नि, त्यो गृह प्रशासन
अब त्यो त त्यो पछाडि कसरी भयो भन्ने कुरो त्यहाँ मेयर साहब दोषी छ कि छैन भन्ने कुरो
छैन, त्यहाँ गृह प्रशासन छ, पुलिस छ। किन भन्दाखेरि पुलिसले त्यसले चाहिँ त्यत्रो एउटा चाहिँ महिला चेलीबेटीमाथि चाहिँ अन्याय बोल्दाखेरि वेश्यावृत्तिमा लागेको छन् यिनीहरू, पहाडबाट झर्नेहरू चेलीबेटीहरू भन्दाखेरि त्यहाँनिर चाहिँ मेयरले चाहिँ घुस खायो, जनप्रतिनिधिले खायो बिना प्रमाण बोल्दाखेरि कारवाही गर्नुपर्छ भन्दाखेरि चाहिँ किन कारवाही गरेन?
हो। त्यसको पनि त अर्को प्रोसेस होला नि त।
अब प्रोसेसै छैन।
मेयर साहबले अर्को प्रोसेस चाल्नु पर्यो नि त।
ए लु तपाईँ अब यो कुरा नेपालमा नि होइन, ठिक छ,
अर्को प्रोसेस त्यही हो त, मान्छे उठाएर लगेर चाहिँ के भन्नु खोजेको त्यो चाहिँ गलत हो भनेको। मेयर साहबले होइन त्यो कानुन जारी लिनु मानेन, के गरेन, त्यो छुट्टै प्रोसेस होला के होला, तर त्यसमा लिनु मानेन, फुटाउन उफ्रिनु त्यहाँको जनता सबै मिल्न सक्छ, तपाईँ म गएर हान्नु सक्छौँ, तर मेयरले हान्नु सक्दैन नि त।
हो त्यही हो,
मेयर गएर चाहिँ ओए हाना यो पुलिसलाई भन्नु सक्छ? उहाँले त खुल्ला स्ट्याटसमा चाहिँ उठाउनु भएको छ नि त जनता। त्यो चाहिँ गर्नु मिलेन मेयर साहबले भनेको मैले चाहिँ, मेरो बुझाइ त्यति हो।
ठिक छ, त्यो तपाईँको कुरा ठिकै हो कि, तर मेरो चाहिँ कुरा के हो भने एक्जाममा पनि परीक्षामा पनि होइन, सुन्नुहोस् न, परीक्षामा पनि 100मा 100 ल्याउने मात्रै पास होइन है, त्यो भएर मेयर साहब पास हो, कुरो सिद्धियो।
ए मेयर साहबले जे गरे पनि सही गर्यो।
होइन, यस्तो हो, मैले भनेको चाहिँ 100मा एक दुईवटा कुरा अब 100मा एक दुईवटा कुरामा कमी कमजोरी गर्नुभयो है, त्यही कुरामा चाहिँ यो होइन सुधार गर्नुपर्छ भन्ने कुरा त त्यहाँ गएर उफ्रिएर कराएर अफिसमा गएर लापा परेर होइन नि त, सामाजिक सञ्जालमा उफ्रेर होइन नि त, मेयर साहबसँग बसेर कुनै बेलामा एउटा टेबल टक गर्न सकिन्छ ल तपाईँको यो कुरामा चित्त बुझेन, यो कुरामा चाहिँ यो कुरा चाहिँ सुधार्नुपर्छ भने होला नि त। त्यहाँनिर हामीभन्दा राम्रो राम्रो बौद्धिक राजनीतिक विशेषज्ञहरू होला अथवा चाहिँ बौद्धिक स्तरका व्यक्तिहरू होला, उहाँ बसेर चाहिँ आन्तरिक परामर्श गरेर गर्न सकिन्छ।
अर्को गल्ती थपिने थपिने जाँदैछ भरे त गएर मेयर साहब पनि अलग्गै, धमला पनि अलग्गै, मर्ने त त्यहाँको बिचको जनता निक्लिरहेको छ क्या। पुलिस मर्छ कि त्यहाँको जनता मर्छ, यो चाहिँ अशान्ति चाहिँ हुनु हुँदैन भन्ने मेरो पक्ष हो।
होइन,
अब धमलाले गल्ती गर्यो, जाहेरी दिनुभयो मेयर साहबले, लिएन भने त घेराउ गर्ने आन्दोलन गर्ने त पुलिससँग हो नि त। त्यो त अहिलेसम्म त ठप्पै बस्यो, 8-10 दिन भएन र यो कुरा निक्लेको त ठप्पै बस्यो।
हो
तर पुलिससँग गएर त लडाइँ गर्नुपर्ने, कुरो गर्नुपर्ने, किन जाहेरी लिनु मानेन हो? त्यहाँको सिडिओसँग प्रशासनसँग हो नि त।
त्यही त,
तर त्यो कुरो खोजी जारी नै भएन। अहिले गएर धमलालाई चाहिँ त्यो बहिनीलाई त्यहाँ कहाँ घोपा क्याम्पमा भेट्दाखेरि चाहिँ त्यहाँनिर हातपात हुनु खोज्दा चाहिँ अनि पुलिस आएर पक्रिने कुराहरू आउँदाखेरि यो
हस्पिटलमा
हो त्यही त,
कुरो फेरि बल्झ्यो। जाहेरी नलिएको त धमलाले होइन नि त, पुलिसले हो नि त। धमलाले त गल्ती गरिसक्यो, त्यो मान्छे त्यो छुट्टै हो।
यस्तो हुन्छ क्या
तर जसले जाहेरी लिनु मानेन उनलाई चाहिँ किन खोजेर त अहिलेसम्म धराने जनताले
होइन। त्यो महिलाहरूले, त्यो 5-6 जना महिलाहरूले के गरेको हुनसक्छ भने धमलालाई कुट्न खोजेको होइन, पुलिसले धमला देखेन, धमला कहाँ छ भनेर उनीहरूले देखाउन खोजेको हुनसक्छ, त्यतिखेर पक्रेको हुनसक्छ क्या त्यो महिलाले, त्यसले गर्दा तुरन्त रिहाई हुनु।
तपाईँ चाहिँ फुल सपोर्टेड हर्क साम्पाङको,
एकदम म हर्क साम्पाङको होइन, म हर्क साम्पाङको जुन एउटा कामहरू छ उसको गर्ने एउटा तरिका छ, मेयरमा हुनुपर्ने गुण म देख्छु।
कामलाई?
तर उहाँमा घमण्ड ज्यादा छ कि छैन?
यस्तो छ अब यदि चाइनाको सरकारले जुन खालको एउटा निर्णय कठोर नगरेको भए नि बङ्गलादेश जस्तो हुन्थ्यो क्या, पाकिस्तान जस्तो हुन्थ्यो होला, अथवा नेपाल जस्तो हुन्थ्यो होला क्या है।
भनेपछि जे गरेको छ सही गरेको छ, उसको घमण्ड एकदम छ,
एकदम 100% अझै अझै कम भइरहेछ त्यहाँ, अझै उग्र हुनुपर्छ त्यहाँनिर।
अझै अझै उग्र हुनुपर्छ
अब तपाईँको यहाँ सुन्नु न, अहिले ल धरानमा त कम्तीमा त्यति त गरो, कम्तीमा पानी ल्यायो होला, जे ल्यायो जेसुकै होस्, त्यहाँको एउटा धराने जनताहरूप्रतिको एउटा सबैको एउटा नेपालकै अथवा अहिले त धेरै नेपालीहरू विश्वमा छरिएका नेपालीहरूको मनमुटुमा एउटा के राम्रो कुरा हुन्छ, मेयर हुनुपर्ने मान्छे चाहिँ हो बालेन हर्क चाहिँ हमाल भन्ने एक प्रकारको सन्देश हुटहुटी त कहाँबाट आयो त?
भनेपछि।
भनेपछि के चाहिँ हो भन्दाखेरि राम्रो गर गरेन त्यो आफ्नो ठाउँमा छ, तर जे होस् धरानलाई चिनाउने काम त फेरि पनि धेरै वर्ष पछाडि त मेरो हर्क साम्पाङको ठुलो भूमिका छ नि त। कुरा हर्क साम्पाङले के गर्यो भन्ने कुरामा नि, हर्क साम्पाङले के गर्यो भन्ने कुरामै पहिलो कुरा तपाईँले यो जुन प्रश्न गर्नुभयो नि, पहिलो कुरा धरानमा काकाकुल थियो, बिजुलीको पोल र सडक मात्रै विकास होइन क्या, काकाकुल अवस्थामा थियो, उसले पानीको पहिलो प्राथमिकता पानी ल्याएर त्यहाँनिर चाहिँ जनतालाई खुवाउने व्यवस्था बनाउन थोरै भए पनि राहत मिलाइदियो, त्यो नै ठुलो कुरा हो क्या।
यता बस्नु त तपाईँ।
अब यहाँ चाहिँ मान्छेको बुझाइ के छ भने ठुलो चाहिँ 100 मिटरको बाटो, ठुलो बिजुलीको पोल होइन, अनि एयरपोर्ट बन्दा मात्रै विकास होइन नि त।
अनि बिबिसमा फेरि न्युज आइरहेछ त, पानी त यहाँ तल किनेर खाएको, डोलमा अहिलेसम्म यति किनेर खाइसक्यौँ भनेर पानी त पुरा बेचिरहेछ के अरे ट्याङ्करमा।
होइन, त्यो त कस्तो हुन्छ भन्दाखेरि कस्तो हुन्छ भने ठ्याक्कै आवश्यकभन्दा बढी माग हुन सक्छ होइन, जति ल्याएर कहाँ कहाँको कोका सोकाको पानी ल्याएर पनि अपुग हुन सक्छ। त्यो कुरा अहिले चाहिँ भिडियो बनाएर चाहिँ के भने मेयरले हामीलाई पानी खुवाउन सकेन, हामीले किनेर खायौँ भनिरहेछ होइन। आजभन्दा 10 वर्ष अगाडि 5 वर्ष अगाडि पनि म धरान बसेको हो, त्यो रमेश प्रसाद जीवन भाइहरूसँग म धरानमा त्यतिखेर पनि बसेको हो, उनीहरूसँगै बसेको हो। त्यतिखेर नुहाउने पानी हुँदैन थियो है,
त्यतिखेर त धरानमा मात्रै होइन, जहीँ त्यहीँ थिएन नि त पानी,
कस्तो धरानमा मात्रै होइन, अन्य ठाउँको कस्तो
पथरीमै थिएन। खोलामा गएर त्यो सुँगुरको त्यो उसमा गएर पानी गएर खान्थेन,
होइन, पथरीमा कहाँ चाहिँ पानी थिएन, कल काट्ने ठाउँमा पानी हुँदैन।
पथरी खोलाको पानी उगाएर खान्थ्यो त्यो खोलाबाट।
कसले
ए त्यतिखेर भिडियो
तपाईँलाई थाहै रहेनछ, पथरीमा तपाईँलाई अहिले म लगेर राख्छु, पथरीमा इनार पनि गाड्नु पर्दैन। त्यो तपाईँले भनेको ठाउँमा अहिले जुन पथरी खोलाको पानी आउँछ भन्नुभयो नि, हो त्यो ठाउँ भनेको त्यहाँनिर कल काटेपछि सुन्नु।
ल हर्क साम्पाङको एउटा कुरो पानी लिएर खुवाउनु भयो। दोस्रो
दोस्रो कुरो भनेको त्यहाँनिरको जनतालाई एउटा प्राकृतिक रूपमा स्वच्छ वातावरण बनाऊ भन्ने हिसाबले जुन खालको एउटा चाहिँ बोट बिरुवा लगाइराख्नु भएको छ, त्यो पनि ठुलो कुरा हो क्या। प्राकृतिक प्रकोपबाट बच्न र प्राकृतिक अहिले जुन यो धुलो धुवाँ यो विकासले गर्दाखेरि विनाश भइरहेछ नि, यसलाई मन्थर गर्नको लागि र यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि पनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
महत्त्वपूर्ण हो।
बाटो बन्नु ठुलो कुरो होइन।
जङ्गलमै अनि बिरुवा रोप्नुपर्छ, जङ्गलमा त अलरेडी बिरुवा हुन्छ होइन र?
जङ्गलमा बिरुवा नष्ट भइसक्यो, यहाँ वनपालेले रुख काटेर सकिसक्यो, हरिण मारेर सकिसक्यो। कम्तीमा अब अहिले त के भन्दा हर्क साम्पाङले वनमा सखुवा मात्रै वन होइन नि त, आँप पनि हो।
तपाईँ चाहिँ सञ्चिता धमलाको सपोर्टेड के हर्क साम्पाङको?
यो म कसैको सपोर्टर के होइन, तर जो अहिले सञ्चिता र हर्कको विषय आइरहेको छ नि, यो सञ्चिता कुन पत्रकारको को हो, के हो, कुन मिडियाको हो, उसले खुलाउनु पर्यो क्या।
अह अह
यो अनलाइनको ए ट्याटा यो युट्युब यसरी बोकेर हिँड्ने मान्छे हो, त्यो पत्रकार होइन क्या, फेसबुकै हो त्यो।
अनि हर्क साम्पाङ चाहिँ 100% सहीमा सही छ, सबैमा सही छ,
सञ्चिता धमला भनेको सही गलत म जान्दिनँ, हर्कै गलत हो कि सही हो कि त्यो मलाई केही थाहा छैन। तर मैले यति मात्रै भनेको, तपाईँ एउटा कुरो के हो भने एक्जाममा पनि 100मा 100 पुऱ्याउने मात्रै पास हुँदैन क्या। 91% अथवा 98% भनेर त्यहाँ अग्रिम चाहिँ त्यहाँनिर छुट्याइदिएको हुन्छ, यति पर्सेन्ट ल्यायो भने चाहिँ पास हुने भनेको छ।
पास हो।
अब हर्क साम्पाङ चाहिँ 100मा 95, 99% त होला नि त हौ।
ल धरान, धरान उपनगरपालिकाको राजाको
अहिलेको अवस्था त मेयर
मेयर हर्क साम्पाङ धरानको राजा भयो।
राजा हो।
तर राजाले पनि गर्ने कार्यहरू त होला नि त त्यहाँनिर। तपाईँको एउटा सानो सञ्चिता धमला हर्क साम्पाङको छेउमा के हो, एउटा भुस्ना पनि होइन, प्याट्टै पारेर सकिने मान्छे हो नि त, हो कि होइन? तपाईँको नजर हो नि। हर्क साम्पाङले चाह्यो भने प्याट पाऱ्यो भने एउटा भुस्ना हो। तर त्यस्तो भुस्नाको पछि लागेर त्यही स्टेटस लेख्ने, के लेख्ने, गिटार लेख्ने, गर्ने आफ्नै चाहिँ आफ्नो दर्जा के हो भन्ने कुरो नबुझेको जस्तो लाग्दैन तपाईँलाई?
यो यस्तो तपाईँको बुझाइ हाम्रो बुझाइ अलिकति मिलेन क्या। जस्तो राजा भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बुझाइ चाहिँ के भन्दा राजा भनेको ठुलो हो भन्ने हुन्छ होइन।
बालेन शाहले कतिको खेदो गर्छन् धेरै मान्छेले, तर कसैको पछि नै लाग्दैन ऊ।
एकछिन होइन, त्यो आफ्नो आफ्नो बुझाइको कुरा हो। जस्तै हाम्रो बुझाइ चाहिँ कस्तो भने राजा, राष्ट्रपति अथवा चाहिँ सिडिओ, मेयर भनेको चाहिँ त्यो ठाउँको ठुलो मान्छे हो, अनि ठुलो मान्छेको चाहिँ सानोतिनो कुराहरूमा वास्ता गर्नु हुँदैन भन्ने हुन्छ है। तर त्यो गलत हो।
यस्तो हो मैले भन्नु खोजेको होइन, होइन, मैले भन्नु खोजेको कुरो तपाईँले भनेको सही हो।
ठुलो मान्छेले सानो कुरा पनि बुझ्नुपर्छ,
ठुलो मान्छेले सानो सानो कुरा पनि ख्याल गर्नुपर्छ भन्ने सही हो, तर त्यो ख्याल गर्ने पनि तरिका होला नि त।
ख्याल गरेको हुनु पर्यो।
उसले मान्छे बोलाएर सामाजिक सञ्जालमा जे पनि हालेकै छ, जे पनि हालेको छ, त्यो त आफ्नै मान मर्यादा चाहिँ खस्किँदैन भन्नु खोजेको क्या। त्यसले गर्दा उहाँले त सिधै नगर प्रहरी पठाएर, उहाँको त अधिकार छ नि त, नगर प्रहरी पठाएर त्यो बहिनीले के भनेको, या पक्राउ पुर्जी दिएर पनि या त उसलाई बोलाएर यहाँ बोलाएर ल्याऊ भनेर नगर प्रहरी बोलाएर लिएर उसको अधिकार छ नि त। तर फेसबुकमा स्टेटस के हर्क साम्पाङ सञ्चिता धमलासँग डराएको हो त? फेसबुकको स्टेटस लेखेर मात्रै आउनु पर्यो मेरो कार्यालयमा, त्यो त डराएको जस्तो भयो नि त। सिधै नगर प्रहरी बोलाएर लिएर सोध्नु सक्छ कि सक्दैन?
यस्तो हुन्छ क्या। कस्तो हुन्छ भने हुकुमी शासन भनेको है त्यसलाई पक्रेर ले मेयरले भनेर प्रहरी गएर गरेको भए त्यो हुकुमी शासन हुन्छ। उसले एउटा प्रजातान्त्रिक अभ्यास अनुसार फेसबुकमा तपाईँले यो गर्नुभयो, यो विषयलाई लिएर आउनुभयो, प्रजातान्त्रिक विषय देख्छु म, त्यो त झन् महान देख्छु।
हो, त्यो तपाईँले अहिले सही ठाउँमा आउनु, ल ठिक छ। अहिले तपाईँ अहिले होइन, अहिले तपाईँ सही ठाउँमा आउनुभयो, ठिक छ। उहाँले चाहिँ त्यो प्रजातान्त्रिक पाराले उहाँले बोलाउनु भयो, स्टेटस हाल्नुभयो, ल्याउनु सही छ। तर पछाडि आएर चाहिँ त्यो के अरे स्पष्टीकरण त्यहाँनिर ल्याउँदाखेरि चाहिँ त्यसलाई केही फेरि पुलिस बोलाएर नगर प्रहरी बाहिर हटाउ, यहाँ धेर बोल्यो हटाउ भनेर त्यसलाई प्रजातान्त्रिक भयो।
त्यो गलत, तपाईँ गलत बोल्नुभयो अहिले।
त्यसलाई
किन भन्दाखेरि यसलाई हटाऊ भन्नुभएको छैन, यहाँ मैले भिडियो क्लियर हेरेको छु। उहाँले के भन्नुभएको छ भने
बहिनी तिमी बाहिर जाऊ।
एकछिन, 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 बहिनी तिमी उता जाऊ होइन, म भएको भएदेखि यदि म चाहिँ मेयर भएको भएदेखि नि साँच्चै मैले भने त्यो मेयर त गलत होइन कि, म चाहिँ गलतै हुन्थ्यो, बरु एक हानेर होइन म चाहिँ त्यस्तो म बरु मेयर हुँदिनँ पनि हुन चाहिँ एउटा उदाहरण होइन, तर भएको भएदेखि चाहिँ मेरो चाहिँ त्यो आवेग हुन्छ क्या। किन भन्दाखेरि कर्मचारी हुन्छ मेयरको भनेको अफिसियल्ली 10 देखि 4-5 बजीसम्म भनेको चाहिँ धेरै कामहरू हुन्छ, चाप हुन्छ।
कसैको सही गरिदिनु पर्ने हुन्छ, कसै छलफलमा आएको हुन्छ, कुनै विषयवस्तु हुन्छ, विकासको कुराहरू हुन्छ, कुनै होइन हरेक कुराहरू हुन्छ नि त मेयरसँग।
हो,
सुन्नु न, अब यो विषयमा 1 घन्टा समय दिनु भनेको सानोतिनो कुरो हो।
त्यसको त उहाँले चिठी काटेर बहिनी तिमी 12 बजी भित्रमा आऊ, 12 बजीदेखि 1 बजीसम्म तिमी र मेरो काम छ भनेर उसले चिठी काटेर बोलाउन सक्थ्यो नि त। उहाँले नि त्यही फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, जतिखेर आएर जति बहस गर्यो नि भयो नि त, उहाँले सीमित टाइम किन तोक्नु भएन त?
होइन यस्तो होइन यस्तो यो टाइम फेसबुकमा लेख्नुभयो होला केही कुराहरू, त्यो म धेरै विषय यो जान्दिनँ, तर मैले के मात्रै भनेको नि प्रजातान्त्रिक मुलुकमा छोटो बहसको लागि उहाँलाई आउनुहोस् होइन, तपाईँ आउनुहोस्, तपाईँसँग प्रमाण छ भने आउनुहोस्, छलफल गरौँ भनेर उहाँले लेख्नुभयो। उहाँले प्रमाण लिएर आउनुभएको कुरा सिधै जाने हो।